नमस्कार मित्रहरू, आज हामी कुरा गर्नेछौँ आइएमओ अर्थात् इमोद्वारा गरिएको भिडियो कल सुरक्षित छ कि छैन भन्ने विषयमा। मित्रहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया। धेरैभन्दा धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, हामीले गरेको भिडियो कल कतिको सुरक्षित र कतिको खतरनाक छ। आउनुहोस्, सत्य तथ्य के हो जानौँ है त। मित्रहरू, तपाईहरू मान्नुहुन्छ कि मान्नु हुँदैन, टेक्नोलोजीको विकास जुन गतिमा भइरहेको छ, साइबर क्राइम पनि त्यति नै बढ्दो छ। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, भोगिरहेका छौँ। त्यसैले गर्दाखेरि हामीले एप्लिकेसनको बारेमा त जान्नै पर्छ, विशेष गरी यस इमोको बारेमा, सेक्रेट अप्सनको बारेमा जान्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि कुनै पनि एप्लिकेसन इन्स्टल गर्नुभन्दा त्यसको प्राइभेसी पोलिसी अवश्य पढ्नुहोला। क्यालिफोर्नियाका नागरिक राल्फ हरिक नाम गरेका व्यक्तिले सन् 2006 मा आइएमओ एप्लिकेसन बनाएका थिए र उनका दाजु जर्जेज हरिस गुगलमा काम गर्दथे। सन् 2007 मा उनले त्यो काम छोडेर आफ्ना भाइसँग मिलेर एउटा कम्पनी स्थापना गरेका थिए, जसको नाम हो IMO.im। सुरु सुरुमा यस एप्लिकेसनले ग्रुपिङ च्याटिङ र प्राइभेट च्याटिङको सुविधा गरेको थियो। केही समय पश्चात यसमा भोइस कल अपग्रेड गरियो। समय बित्दै गयो, केही समय पश्चात एन्ड्रोइडको जमाना आयो, हात हातमा स्मार्टफोन आयो र यसमा एउटा भिडियो कल अपग्रेड गरियो। जब यस एप्लिकेसनले भिडियो कल अपग्रेड गर्यो, एउटा वर्ल्ड वाइडमा एकदमै चर्चा पायो, एकदम फेमस भयो। आजको समयमा 500 मिलियनभन्दा बढी मान्छेहरूले प्रयोग गरिरहेका छन्। अब तपाईलाई लाग्छ यति धेरै मान्छेहरूले भर परिरहेका छन् भने यसबाट गरिएको भिडियो कल सुरक्षित नै हुनुपर्छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा थुप्रै थुप्रै सङ्ख्यामा काम गर्न जानुभएको छ र उहाँबाट विदेशबाट घरमा फोन गर्नको लागि एकदम सजिलो माध्यम बनेको छ। विदेशबाट किन, स्वदेशबाट पनि एकदम सजिलो माध्यम बनेको छ। त्यसैले धेरै मान्छेहरू यसमा भर परिरहेका छन्। तर त्यो भिडियो कल गर्नको लागि हामी इमो मात्रै किन चुज गर्छौँ? यस्ता अरू अरू एप्लिकेसन पनि त छ जो यस्ता सुविधाहरू प्रोभाइड गरिरहेका छन्। किन गर्छौँ इमो मात्रै? साथीहरू, म इमोको गलत प्रचार गर्न खोजेको होइन। जब धेरैभन्दा धेरै साथीहरूले जिज्ञासा देखाउनु भयो कि यसबाट गरिएको भिडियो कल सुरक्षित छ कि छैन, जब यस्तो प्रश्न साथीहरूको आइसकेपछि म यस विषयमा खोजी तलासी गर्दाखेरि मैले एउटा अचम्मको चिज भेटाएँ जो मलाई पनि थाहा थिएन। जब यस्तो प्रश्न आइसकेपछि मलाई लाग्यो कि खोज यसको गर्नुपर्छ, वास्तवमा सुरक्षित छ कि छैन भन्ने विषयमा। यसको प्राइभेसी पोलिसीमा, यसको भन्नाले इमोको प्राइभेसी पोलिसीमा के उल्लेख गरेको छ भने हाम्रो यानि कि तपाईँको कुनै पनि सुरक्षाको दावा गरेको छैन, दाबी गरेकै छैन। तपाईँको डाटालाई इमो कम्पनीले कुनै पनि बेला चाहेको बेला उसले सेयर गर्न सक्छ थर्ड पार्टीलाई, अथवा थर्ड पार्टीले तपाईँको अटोमेटिक डेटाहरू रिड गर्न सक्छ। त्यसको हामी कुनै पनि ग्यारेन्टी लिन सक्दैनौँ भनेर यसको प्राइभेसी पोलिसीमा उल्लेख गरिएको छ। तपाईँको डाटा के के सेयर गर्छ त? तपाईँको प्रोफाइल फोटोदेखि लिएर म्यासेज भयो, भिडियो कल आदि सबै सेयर गर्न सक्छ। अब तपाईँलाई लाग्छ अरे यस्तो किन गर्छ कम्पनीले? वास्तवमा यस्तो सबै कम्पनीहरूले गर्छन्, सबै एप्लिकेसन कम्पनीहरूले यस्तो डाटा सेयर गरेनन्, भेरिफाई गरेनन् भने यिनीहरूको बिजनेस त चौपटै हुन्छ। तपाईँ हामीकै डाटा हामीलाई नै घुमाइ फिराइ प्रोभाइड गरिरहेका छन्। बाँकी यति मात्र हो कि, फरक यति मात्र हो कि यस एप्लिकेसनमा एन्क्रिप्सन छैन, अरू एप्लिकेसनमा एन्क्रिप्सनको सुविधा छ, तपाईँको यानि कि गुप्तीकरण छ र यस एप्लिकेसनमा गुप्तीकरण छैन। तर भिडियो कल गर्नको लागि हामी अत्याधिक रूपमा इमो प्रयोग किन गर्छौँ? इमो नै किन? अरू पनि त एप्लिकेसन छन् जुन यसरी सुविधा, यस्ता खालका सुविधाहरू प्रोभाइड गरिरहेका छन्। प्रश्न यहाँनिर आउँछ कि जब यो खतरनाक छ, हाम्रो डाटाहरू लिक हुन्छ भने इमोबाट भिडियो कल गर्ने कि नगर्ने? गर्ने, अवश्य गर्ने। म पनि गर्छु, तपाईँ पनि गर्नुहोस्। तर फरक यति छ कि यदि तपाईँले नर्मल भिडियो कल गर्नुहुन्छ भने कुनै पनि आपत्ति छैन। यदि तपाईँले प्राइभेट भिडियो कल गर्दै हुनुहुन्छ अथवा प्राइभेट भिडियो कल त्यस्तो खालको गर्ने बानी छ, गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले अरू एप्लिकेसनलाई रोज्न सक्नुहुन्छ, तर इमोलाई नरोज्नुहोस्। जति पनि प्रयोगकर्ताहरू छन् इमो, उनीहरूको कसैको पनि सुरक्षाको ग्यारेन्टी लिएको छैन। त साथीहरू, आजको लागि भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो? मन परे एक लाइक दिनुहोला र सुझाव सल्लाह केही कुराहरू कमेन्ट भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँ यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। धन्यवाद।